सम्पत्ति शुद्धिकरणको अपराध भनेको यो राष्ट्रिय अर्थव्यवस्था विरुद्धको अपराध मात्र होइन। This is a crime against international financial order. यो अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। त्यसकारण चाहिँ के छ भने यो चाहिँ नेपालको कानुनमा यो व्यवस्था राखिएको छ, यो फिर्ता लिन मिल्दैन। फिर्ता लियो भने Nepal will be black listed. फिर्ता लिने कानुन बनाएको छ कि फिर्ता लिन मिल्दैन, तर सरकारले फिर्ता लिँदैछ। फिर्ता लियो भने नेपाल असफल राज्य हुन्छ, उहाँको संसदको प्रक्रियामा भाग लिन पाउनुहुन्न, उहाँले सांसद बन्न पाउनुहुन्न, उहाँ मन्त्री बन्न पाउनुहुन्न। यो कुरा निश्चित छ। सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले स्पष्ट रूपमा भनेको छ कि सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको व्यक्तिले पद ग्रहण गर्न सक्दैन, कुनै पनि सार्वजनिक पद ग्रहण गर्न सक्दैन, त्यसको पद निलम्बनमा रहन्छ। महँगी यत्रो बढेको छ, आज तेलको र पेट्रोलको यत्रो हाहाकार छ। पहिलो कुरा त सरकारले चाहिँ यसको चाहिँ सप्लाईलाई कसरी सुनिश्चित बनाउने, कालोबजारी बढेको छ, यो यसको सुनिश्चितता कसरी गर्ने। फेरि रवि लामिछानेले उन्मुक्ति दिन खोज्नु हो भने आफ्नै पार्टीको होस्, जुनसुकै पार्टीको होस्, त्यसलाई दण्डित गर्नु जरुरी छ, त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनु जरुरी छ। अहिले रवि लामिछानेको मात्र होइन, जेबी राई लगायत दर्जनौँ मान्छेहरू छन्, चाहे सङ्गठित अपराध होस्, चाहे सम्पत्ति शुद्धिकरणको अपराध होस्, यिनीहरूलाई अनिवार्य रूपमा यिनीहरूको चाहिँ अनुसन्धान र अभियोजन भएन भने व्यक्तिको मात्रै होइन, ट्रेन्ड छ, धेरै ठुलो सङ्ख्यामा छन् व्यक्तिहरू, ती सबैलाई। तर यहाँ त के छ भने भएका मुद्दा, हामी त मुद्दा चलाउनु पर्नेलाई चलाउनु त कता कता भएको मुद्दा पनि फिर्ता लिँदैछौँ। किन निलम्बनमा रहन्छ भने, किनभने ऊ सार्वजनिक पद धारण गरेको बेलामा प्रमाणहरू मेटाउन सक्छ, अनुसन्धानलाई दुष्प्रभावित गर्न सक्छ। र यो चाहिँ एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने सम्पत्ति शुद्धिकरणको अपराधलाई हाम्रो संहिताको दफा 116 ले यसलाई फिर्ता लिन मिल्दैन, फिर्ता लिन नमिल्ने क्याटेगोरीमा राखेको छ। उहाँहरूले हुन त यो पनि गर्न सक्नुहुन्छ, दुई तिहाई बहुमत छ, त्यो कानुनै परिवर्तन गरिदिन सक्नुहुन्छ। तर कानुन परिवर्तन गर्नुभयो भने नेपाल चाहिँ अन्तर्राष्ट्रिय नाकाबन्दीमा पर्छ, अन्तर्राष्ट्रिय चाहिँ के छ भने असफल राज्य हुन्छ र इन्टरनेसनल चाहिँ के छ भने यो आर्थिक नाकाबन्दीमा पर्नेछ। त्यो भनेको घातक कुरा हुनेछ, त्यो भनेको नेपाल एउटा अपराधीहरूको राज्य हुनेछ, नेपालको अर्थव्यवस्था चाहिँ समाप्त हुनेछ। यो कुरा चाहिँ कान खोलेर सुन्नुहोस् सत्ताधारीहरू, दुई तिहाई ल्याउनुहोस् या चार तिहाई ल्याउनुहोस्, केही अन्तर्राष्ट्रिय नर्म्सहरू छन्, भ्यालुजहरू छन्, मूल्यहरू छन्, मान्यताहरू छन्, त्यसलाई मान्नुपर्ने हुन्छ। कानुन बनाउने शक्तिको नाममा जताभावी कानुन बनाउन पाइँदैन। यो जुन सदन छ हाम्रो, यो दुई सदनात्मक मात्र होइन, तीन सदनात्मक छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र हामी 3 करोड नेपाली जनताको अर्को सभा। तपाईँहरूले बनाएको कानुन र नीति हामी 3 करोड नेपाली जनताले रिजेक्ट गरिदिन्छौँ। हामीले स्वीकार गरेनौँ भने तपाईँको कानुनको कुनै पनि अर्थ हुँदैन। त्यो कुरा पनि कान खोलेर बस्नुहोस्। सहकारी ठगीको मात्रै मुद्दाले चाहिँ के छ भने एउटा एउटा व्यक्तिको, किनभने धेरैजना मिलेर सङ्गठित ढङ्गले गरेका छन्, कसैले चाहिँ कसैको खाता प्रयोग गरेका छ, कसैले चाहिँ निर्णय गरेका छन्, कसैले चाहिँ त्यो पैसा विदेशमा अपचलन गरेका छन्, सबैको फरक फरक भूमिका छ। त्यो सङ्गठित अपराध हटाउने बित्तिकै, सङ्गठित अपराध हटाउने बित्तिकै, मनी लन्ड्रिङ हटाउने बित्तिकै के हुन्छ भने अर्को चाहिँ सहकारी ठगीको मुद्दा पनि चाहिँ त्यो कमजोर भएर जान्छ, त्यो मुद्दा नै ठहर गर्न गाह्रो हुन्छ, पीडितहरूको पैसा नै फिर्ता हुन गाह्रो हुन्छ। होइन, सङ्गठित अपराध भनेको एउटा यस्तो हो, यसमा एकजना होइन धेरैजना इन्भल्भ छन्। सङ्गठित अपराध किन सङ्गठित ढङ्गले यो चाहिँ अपराध भएको छ, त्यसमा पनि कोही व्यक्तिहरू भागेर कहाँ गएका छन्, त्यो सबै पैसा तान्नको लागि पनि सङ्गठित अपराधको मुद्दा ठहर हुनु जरुरी छ। किनभने यति धेरै पैसाको चाहिँ चलखेल भएको छ, अपचलन भएको छ, त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा भएन भने त्यो सबै पैसा जो चाहिँ के छ भने विदेशमा लगानी गरिएको छ, कहाँबाट कहाँ लगानी गरिएको छ, कहाँबाट कहाँ पुर्याइएको छ, त्यसलाई लेयरिङ गरिएको छ र त्यसबाट चाहिँ के छ भने त्यो कुरालाई ट्र्याक गर्नको लागि पनि चाहिँ के छ भने सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणको मुद्दा हुनु जरुरी छ। र त्यसले बल्ल चाहिँ के छ भने यो एउटा चाहिँ कम्प्लिट पिक्चर हुन्छ। अहिले नेपालमा चाहिँ के छ भने अत्यधिक भ्रष्टाचार बढेको छ। भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि, यसलाई समाप्त गर्नको लागि एउटा चाहिँ गम्भीर राजनीतिक इच्छा शक्ति हुनुपर्छ। र मन्त्री परिषदमा विवादास्पद चरित भएका व्यक्तिहरू, यहाँ त के छ भने हेर्नुहोस्, यहाँ सारा ब्ल्याक लिस्टेड व्यक्तिहरू, फिनान्सियल क्रिमिनल्सहरूलाई चाहिँ के छ भने टिकट दिएको रहेछ। एकजनाको पद त गइसक्यो, पद गयो के वास्तवमा त्यसलाई गैर कानुनी रूपमा उसको चाहिँ उम्मेदवारी चाहिँ निलम्बन भयो। अर्को 3 जना व्यक्तिहरू छन्।
जसको चाहिँ के छ भने ब्ल्याक अहिले थाहा भएसम्मको, कोही चाहिँ के छ भने हत्याको अपराधमा चाहिँ के छ भने दण्डित भएका, कोही चाहिँ ब्ल्याक लिस्टेड भएका र अरू कति यस्ता अपराधीहरू होलान् त्यसको चाहिँ के छ भने कति विवादास्पद चरित्र भएको व्यक्तिहरू छन्। बालेन शाहले भन्नुभयो कि 20 वर्षमा बाटो बन्ने बाटो बनेन, अब चाहिँ 1.5 वर्षमा बन्नेछ, नबनाउनेलाई चाहिँ हामीले ल्याएर थुन्नेछौँ, रुखमा बाँध्नेछौँ। उहाँले नै टिकट दिएर सांसद बनाएका धेरै यस्ता पात्रहरू छन् जो ठेकेदारहरू छन् र ठेका तोडेका छन्, जसले चाहिँ के छ भने बाटो बनाएका छैनन्, पुल बनाएका छैनन्, योजनालाई अल्पत्र छोडेर भागेका छन्। त्यस कारण चाहिँ के छ भने यो सरकारले पहिलो कुरा त सुशासनको प्रत्याभूति गर्न सक्नुपर्छ। त्यस कारण के छ भने कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। लोकतन्त्र भनेको दण्डहीनता होइन, लोकतन्त्र भनेको चाहिँ विधिको शासन हो। विधिको शासनभन्दा माथि कोही छैन। र एउटा कुरा चाहिँ के हो भने यो कुरा के स्थापित हुनु जरुरी छ भने अब नेपालमा कानुनको शासन हुनुपर्छ, शासकको कानुन होइन। अब कानुनको पावर चाहिँ स्थापित हुनुपर्छ, पावरको कानुन होइन। यो कुराको अनुभूति देखाउनु पर्यो। सुशासनको लागि के हुनु जरुरी छ भने शासकको कानुन होइन, कानुनको शासन स्थापित हुनु पर्यो। सुशासनको लागि अर्को कुरा के हुनु पर्यो भने पावरको कानुन होइन, कानुनको पावर स्थापित हुनु पर्यो, कानुनको शक्ति स्थापित हुनु पर्यो, कानुनको सर्वोच्चता स्थापित हुनु पर्यो, कानुनभन्दा कोही पनि माथि हुनु भएन। र एउटा चाहिँ सुशासन र न्यायको प्रत्याभूति हुनु पर्यो र जोसुकै होस् र यो कार्की आयोगको जुन प्रतिवेदन छ त्यो सार्वजनिक हुनु पर्यो र जोसुकै होस्, धेरै मान्छे उहाँको पार्टीको सांसद भएर जितेका होलान्, कोही के होला, त्यो सबैलाई चाहिँ के छ भने कानुनको न्यायको दायरामा ल्याउनु पर्यो। 23 गतेको मात्र होइन, 24 गतेको पनि इक्वली उनीहरूलाई चाहिँ दण्डित गर्नु जरुरी छ। Thank you so much.
जस्तै बालेन शाहले टिकट दिएर संसद बनाएका तस्करी छन्, ठेकापट्टा तोडेका विरोधी छन् भन्नुभयो यहाँले, ती संसदहरू को को खुलाइदिनु।
अब त्यो तपाईँहरूले मिडियामा पढ्नुहोला। ब्ल्याक लिस्टेडको त मुद्दै परिसक्यो। एकजना ब्ल्याक लिस्टेडको त अब उम्मेदवारी नै रद्द भएर उनको पदै गइसक्यो। अर्को 3 जना चाहिँ उदयपुर सिन्धुलीको छन्, तिनको पनि मुद्दा दर्ता भइसकेको छ। अब मुद्दा चाहिँ सुनवाईको प्रक्रियामा छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। धन्यवाद।
सर, मैले अलिक फरक विषय उठाएँ।
हजुर,
कङ्ग्रेस सभापतिबाट गगन थापाले राजीनामा दिएका छन्, यो विषयलाई कसरी हेर्नुभयो तपाईँले?
अब चाहिँ राजीनामाको कुरा उहाँको आफ्नो कुरा हो। अब त्यसमा मैले अहिले तत्काल चाहिँ केही कमेन्ट गर्न उचित ठान्दिनँ, त्यो चाहिँ उहाँको व्यक्तिगत कुरा। मैले ट्रेनको कुरा गरेँ, पेप भने। पेप भनेको चाहिँ के भने उनीहरूले सम्पत्ति यो चाहिँ इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले के भनेको छ भने नेपालको ट्रेन्ड एनालिसिस गरेर के भनेको छ भने नेपालमा चाहिँ राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरूलाई उनीहरूको अनुसन्धान नहुने, उनीहरूलाई मुद्दा नचलाउने त्यस्ता धेरै व्यक्तिहरू छन्। र अहिले खास गरी पछिल्लो उदाहरण हो, अहिले रवि लामिछानेको मात्र होइन, जीबी राई लगायत दर्जनौँ मान्छेहरू छन् र अरू पनि जति छन्। यो त अहिले चाहिँ के छ भने अहिले तत्काल उपस्थित भएको कुरा हो। तर जति पनि राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरू छन्, चाहे सङ्गठित अपराध होस्, चाहे सम्पत्ति शुद्धिकरणको अपराध होस्, यिनीहरूलाई अनिवार्य रूपमा यिनीहरूको चाहिँ अनुसन्धान र अभियोजन भएन भने नेपाल झनै ब्ल्याक लिस्टमा पर्ने खतरा चाहिँ बढ्छ। मैले भन्न खोजेको त्यो हो।